आज मिति 2083 साल असार 13 गते शनिबार। सदा जस्तै आज पनि धरतीको पहिलो तीर्थ बराक्षेत्र धाम आइसकेको छु। अहिले म माताहरूको घर स्थानमा छु। ध्यान तपस्या पूजापाठ सके। तल श्री हरि विष्णुको घर स्थान, श्री गणेशको घर स्थान, बरा विष्णुको घर स्थान र अरू देवताहरूको घर स्थानमा पनि ध्यान तपस्या पूजापाठ सके। यहाँ पनि सके। यहाँको बारेमा हजुरहरूलाई भनिरहेको छु सबै कुरा। बिचको चाहिँ जगतजननी भगवती माता धरती माता हुनुहुन्छ। छेउछेउमा लक्ष्मी माता, सरस्वती माता हुनुहुन्छ। पल्लो छेउमा काली माता, पल्लो छेउमा श्री गणेश माताको शिरमा शेषनाग बासुकीनाग हुनुहुन्छ। तल फेदमा शिवलिङ्ग हुनुहुन्छ। यो चाहिँ शक्तिको पनि केन्द्रबिन्दु हो। यो पृथ्वी सृष्टि स्थान, मनुष्य सृष्टि स्थान। र यहाँबाट तीन लोक 14 भुवन चलिरहेको छ। ज्ञान शक्ति उनीहरूले चिन्छ र यो हामी मनुष्य सृष्टि स्थान हो। त्यही भएर अहिले 248 47 राष्ट्रका जति पनि मनुष्य हुन्छ सबैजना आउनुहोला, मेरो चुलो निम्तो छ। र अब आज चाहिँ मैले अहिले दिव्य ज्ञान दिन्छु, दिव्य वचन बोल्दैछु। यो सम्पूर्ण नेपाली लगायत विश्वमा भएको सम्पूर्ण मनुष्यहरूको कान कानमा पुगोस्, उहाँहरूले सबैले सुनोस्, हेरोस्। अब म दिव्य वचन बोलिरहेको छु, दिव्य वचन, सत्य वचन म बोलिरहेको छु। यो वचन चाहिँ अदृश्य शक्ति, स्वयं ईश्वर परमात्मा, सम्पूर्ण देवी देवता, माता बाट पाएको सन्देश हो। सर्वप्रथम त हामीले युग परिवर्तन भइरहेको छ, त्यो बुझ्नुपर्छ, बुझ्नै पर्छ। सर्वप्रथम त युग परिवर्तन भइरहेको छ। अब राजनीतिकले होइन, अब संसार, नेपाल संसार अब आध्यात्मिकले चल्छ। र अब युग परिवर्तन मैले भनिरहेको छु, युग परिवर्तन भइरहेको छ। अब यस पृथ्वीमा रहनुभएका सम्पूर्ण मनुष्यहरूलाई मेरो यो दिव्य सन्देश, दिव्य वचन बोल्दैछु। अब सबैजना जति सक्दो चाँडो सबैजना पूर्ण रूपमा शाकाहारी भएर, लसुन प्याज पनि छोडेर देवी देवता, ईश्वर परमात्मा, देवी देवता माताहरूको शरणमा पर्नुहोला, देवी देवताको नाम लिनुहोला। अब भयावह स्थितिहरू आइसक्यो। अब तेस्रो विश्वयुद्ध महासङ्ग्राम हुँदैछ। तपाईँको अदृश्य शक्तिहरू र स्वयं प्रकृति पनि एक्सनमा छ। हजुरहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। अब यही इङ्ग्लिसको डेटबाट भन्दैछु मैले, 2026 डिसेम्बरबाट 27, 28, 29 को आदिसम्म, 2-2.5 वर्षसम्म चाहिँ अब तेस्रो विश्वयुद्ध हुँदैछ। एक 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 गर्दै देशहरू मुछिँदै मुछिँदै जान्छ। र तपाईँको यही अङ्ग्रेजीको डेटबाट भने मैले 2026 को डिसेम्बर महिनाबाट 2027, 28, 2029 अन्तिमसम्म तेस्रो विश्वयुद्ध हुँदैछ। धेरै नरसंहार हुँदैछ। अहिले मोटामोटी 8 अर्ब 5 करोड जनसङ्ख्या छौँ। यतिमा 64 करोड आत्माहरू, पवित्र आत्मा मनुष्यहरू सत्ययुगमा प्रवेश हुँदैछन्। र 2029 देखि सत्ययुग, 2029 अन्तिमबाट चाहिँ सत्ययुग सुरु हुँदैछ। 2032मा चाहिँ पूर्ण रूपमा सत्ययुग घोषणा हुँदैछ। सत्ययुग लागेको घोषणा हुँदैछ 2032 देखि सुरुवात। 2029 देखि सत्ययुगको सुरुवात चाहिँ 2029 देखि हुँदै 2032 देखि चाहिँ पूर्ण रूपमा सत्ययुग घोषणा हुँदैछ। वैकुण्ठ लोक, तपाईँको एउटा वैकुण्ठ लोकै पृथ्वीमा स्थापना हुँदैछ। र तपाईँहरूलाई सन्देश दिएको, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू आफ्नै देश आउनुहोला मङ्सिर पहिलो हप्तासम्ममा। जिउ रह्यो भने घिउ खान पाइन्छ, सत्ययुगमा पनि प्रवेश हुन सकिन्छ। र तेस्रो विश्वयुद्ध भइरहँदाखेरि हाम्रो देशमा पनि बम बारुद, आणविक बमको छिटा पर्छ है तराई क्षेत्रहरूमा। म पनि यो 2083 सालमा प्रकटीकरण भइरहेको छ। अब वैशाखसम्ममा चाहिँ म प्रकटीकरण भइरहन्छु। र म प्रकटीकरण भइसकेपछि चाहिँ मेरो अहिले म 5 फुट 2 इन्च छु, 7 फुट हाइट हुन्छु, दिव्य लाइटमा हुन्छु।
मेरो पुर्खा किराँत हो। म किराँतेश्वर महादेव राईहरूको पारुहाङ पनि हो र ब्रह्मा विष्णु महेश तीनवटा शरीरको एउटा शरीर हो। योचोटि चाहिँ मेरो तपाईँको म विष्णुको अवतार भनिरहँदाखेरि 64 कला लिएर आएको छु। योचोटि चाहिँ तपाईँको कृष्ण लीला पनि हुन्छ। कृष्ण भएर स्वयं बाँसुरी मुरली पनि बजाउँछु। अदृश्य हिसाबमा मैले लिइसकेको छु। र 64,000 गोपिनीहरूसँग कृष्ण लीला पनि हुन्छ। सँगै सङ्घार शिवजी भएर सङ्घार गर्नुपर्ने हुन्छ र विष्णु भएर पनि सङ्घार गरेर धर्म स्थापना गर्नुपर्ने हुन्छ। योचोटि चाहिँ स्वयं तपाईँको कृष्ण, स्वयं विष्णु र स्वयं महादेव भएर चाहिँ मेरो तीनवटा लीला छ र एउटै शरीरमा धेरैवटा अवतारहरू आएको छ योचोटि चाहिँ। र अर्को खुसीको कुरा, हाम्रो नेपालमा मनुष्य रूप भएर 5 पाण्डवको जन्म भइसकेको छ, 5 पाण्डवहरू आइसकेको छ। यो सत्य वचन बोल्दै र हाम्रो नेपाल विशाल नेपाल हुँदैछ, विशाल नेपाल हुँदैछ। 225वटा देशहरू मिलेर विशाल नेपाल हुँदैछ है। 225 देशहरू मिलेर चाहिँ विशाल नेपाल हुँदैछ। र विशाल नेपाल, विशाल रुस, विशाल चीन, तीनवटा, एउटा अरू देश छ, चारवटा देश मात्रै सत्ययुगमा जाँदैछ। सबैमा सत्य सनातन धर्म हुन्छ। भाषा एउटा नेपाली बनाउने मेरो कोसिस छ, दुईवटा हुने सम्भावना छ, तर एउटै बनाउने मेरो ठुलो कोसिस छ। हेरौँ, अब मैले पनि माथि गएर मलाई कति गर्ने एउटा अधिकार, अथोरिटी दिन्छ, त्यति मात्रै मैले गर्नुपर्छ। अवतार भएर आउँदैमा सबै अधिकारहरू प्राप्त हुँदैन। कति मलाई अधिकार दिने, अब 64 कला छ, त्यतिमा अब कति अधिकार दिन्छ। तर मलाई जादुको छडी मैले पाइसकेँ। भोलि तपाईँहरूको अगाडि ठुल्ठुलो चमत्कारहरू, जादुहरू, भयानक प्रदर्शनहरू गर्नुपर्ने हुन्छ। र तराजु पनि प्राप्त हुँदैछ, न्यायाधीशको काम पनि गर्नुपर्ने हुन्छ। ल हजुरहरू, यो आजको सन्देश चाहिँ सकभर सम्पूर्ण पृथ्वीवासी मनुष्यहरूलाई है, तपाईँको देवी देवता परमात्मा ईश्वरहरूको अब शाकाहारी भएर लसुन प्याज छोडेर शरण पर्नुहोला, नाम लिनुहोला। र त्यसपछि अहङ्कार, रिस, लोभ, लालचा, तपाईँको हाम्रो छल कपटहरू पनि छोड्नुहोला। शुद्ध विचार हुनुपर्छ, शुद्ध आहारा हुनुपर्छ, शुद्ध तपाईँको व्यवहार कर्म हुनुपर्छ। लु, मैले आज चाहिँ दिव्य सन्देश छोडेँ। अब मैले नै अब तपाईँको भविष्यवाणी गर्नुपर्दा, गर्नु र मैले मेरो, ल मैले तीनवटा भविष्यवाणी गर्दै यो तपाईँहरूलाई थाहा भइहाल्छ। यसपालि 2026 वर्ल्ड कप चलिरहेको छ। यो वर्ल्ड कपमा विश्वविजेता पोर्चुगल हुँदैछ। र ज्ञानेन्द्र शाह, पारस, हिरेन्द्र शाह यदि नेपालको राजा राख्ने हो भने, बनाउने हो भने 5 महिनाभित्रमा पुरै वंश विनाश हुँदैछ। सकभर नआएको राम्रो, शाह वंशको चिनो रहन्छ। र तपाईँको बालेन्द्र शाह हाम्रो प्रधानमन्त्री अमेरिकाको दबाबमा र प्रभावमा परेर चैत महिनाभन्दा अगाडि उहाँले बाध्य भएर चाहिँ मन्त्री पद छोड्नुपर्ने हुन्छ। ल, यो तीनवटा मैले पनि मेरो आफ्नो पर्सनल भने। ल, यस्तै हो है। जति सक्दो सेयर गर्नुहोला आजको दिव्य सन्देश। म श्री धर्मगुरु सुनसरी, हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ भनेरै मेरो ध्यान तपस्यामा लिन्छु। ल, मातासँगै छु म, जतिखेर पनि धरती मातासँगै हुन्छु। लु, सबैलाई सम्झेको छु, सबैलाई मनमा राखेको छु। ल, म श्री धर्मगुरु सुनसरी।